सिसेप महिला समूहले विभिन्न कारणले विद्यालयबाट बाहिर रहेका बालबालिकाहरूलाई न्यानो कपडा, शैक्षिक सामग्री तथा खाजा वितरण गरेको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरी उक्त संस्थाले शिवालय मावि कुष्पमा अध्ययनरत विभिन्न कारणले विद्यालय बाहिर रहेका विद्यार्थीहरूलाई न्यानो कपडा, शैक्षिक सामग्री र दैनिक खाजाको व्यवस्था गरेको हो। 17 जना बालबालिकालाई उक्त सहयोग हस्तान्तरण गरिएको थियो। कुस्मा नगरपालिका 5 की वडा अध्यक्ष चित्रकला भारतीको आतिथ्यमा भएको कार्यक्रममा बोल्दै उनले संस्थाले गरेको कामको प्रशंसा गरे। साथै भारतीले नगरपालिकाबाट हुने सहयोग आफूले उपलब्ध गराउने प्रतिबद्धता समेत जनाए। महिलाहरूको नेतृत्व, व्यक्तित्व र क्षमता विकासको क्षेत्रमा काम गर्दै आएको संस्थाले सामाजिक मानवीय क्षेत्रमा समेत काम गर्दै आइरहेको छ। कार्यक्रममा शिक्षाका लागि राष्ट्रिय अभियानका अध्यक्ष राजेन्द्र पहाडी, शिक्षक नेपालका संस्थापक अध्यक्ष टङ्कनाथ आचार्य, अर्जुन पौडेल निर्जन, विद्यालयका शिक्षक लेखनाथ उपाध्याय, विवेश अध्यक्ष ईश्वर गिरी लगायतले बोलेका थिए। संस्थाका अध्यक्ष ईश्वरी पाठकको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत उपाध्यक्ष पवित्रा श्रेष्ठिका र सञ्चालन सचिव कामना रेग्मीले गरेकी थिइन्। संस्थाले आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
अगाडि बढ्ने हो भने, यो देशको समुन्नतिका लागि अगाडि बढ्ने हो भने सबै नागरिकहरू शिक्षित हुन पाउनुपर्छ। शिक्षाको नैसर्गिक अधिकारलाई हामीले सबै ढङ्गले सुनिश्चित गर्नुपर्छ र त्यसका लागि हामी जस्ता सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाहरू, सामाजिक समूहहरूले पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने निष्कर्षका साथ यो शिवालय माध्यमिक विद्यालयमा अध्ययन गरिरहनुभएका, वास्तवमा स्कुलमा फर्मल्ली औपचारिक हिसाबले प्रवेश गर्न नसक्नुभएका भाइ बहिनीहरू जो एउटा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहनु भएको छ, उहाँहरूको पारिवारिक पृष्ठभूमि अप्ठ्यारो छ, हरेक हिसाबले सामाजिक आर्थिक हिसाबले उहाँहरू असहज अवस्थामा हुनुहुन्छ। ती विभिन्न कारणहरूले गर्दा स्कुलभन्दा बाहिर रहेका भाइ बहिनीहरू जो यहाँ अध्ययन गरिरहनु भएको छ, ती भाइ बहिनीहरूको हितलाई ध्यान दिएर उनीहरूको पठन पाठनमा अलिकति सहजता आओस् भन्ने हिसाबले हातेमालो गर्नका लागि फेरि एकपटक यो श्रृङ्खला लामो समयदेखि छुटिरहेको छ। अघि अर्जुन सरले पनि राख्नुभयो, विभिन्न सन्दर्भमा यस्ता खालका सहयोगी दाताहरूले यी भाइ बहिनीहरूले पढ्ने वातावरण सुनिश्चित हुन सकोस् भनेर भूमिका निर्वाह गर्दै आइरहनु भएको छ र त्यसैको पछिल्लो श्रृङ्खलाका रूपमा सिसेप महिला समूहले जुन पहल कदमी राखेको छ र यसमा मैले अनौपचारिक रूपमा थाहा पाए अनुसार सिसेप महिला समूहको अभियन्ता ज्यू जो अलिकति आफू बाहिर बसेर त्यो अनुभव गरेर यहाँ आएपछि मैले के योगदान गर्न सक्छु भनेर त्यो खालको एउटा पहल कदमी लिनुभयो, त्यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी यो भाइ बहिनीहरू जसका लागि हामीले यो सामग्रीहरू हस्तान्तरण गर्न लागिरहेका छौँ, खाजा सामग्री, न्यानो कपडाका कुराहरू अथवा शैक्षिक सामग्रीहरू, यी सामग्रीहरूको उचित प्रयोग हुन सक्दाखेरि मात्रै यसको उपलब्धि देखिन्छ। र वास्तवमा यी भाइ बहिनीहरूले निरन्तर रूपमा एउटा आफ्नो पूर्वाधार स्कुलमा भर्ना हुनका लागि पूर्वाधार तयार गर्ने हिसाबले जसरी आफूलाई अध्ययन अध्यापन कार्यमा संलग्न गराइरहनु भएको छ, उहाँहरूले निरन्तरता दिनुभयो र हामीले विद्यालयमा उहाँहरूलाई औपचारिक हिसाबले भर्ना गर्न सक्ने भयौँ र माध्यमिक तहसम्मको शिक्षा उहाँहरूले प्राप्त गर्ने अवस्था सुनिश्चित हुन सक्यो भने हाम्रा यस्ता सहयोगी हातहरूले गरेको योगदान त्यो सफल भएको अनुभूति हुनेछ। त्यो दिशामा हामी सबैको ध्यान जानेछ भनेर मैले अपेक्षा गर्छु। र मैले अलिकति जोड्नुपर्छ, मलाई एकै भाइले त्यहाँबाट अलिकति सजेस्ट गर्दै हुनुहुन्थ्यो, तपाईँले यो कुरा पनि भन्नुहोस् न भनेर। र हामी यो शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल भनेर मलाई आमन्त्रण गर्नुभएको हुनाले त्यसो त म यही विद्यालयको एउटा सदस्य हुँ, म यो विद्यालयमै अध्यापन गर्छु। यी भाइ बहिनीहरू, यी वास्तवमा हामीले भन्ने गर्छौँ, यी बालबालिकाहरू कसैका बालबालिका होइनन्, यी सबै हाम्रो समाजका सरोकारका विषयवस्तुहरू हुन्, भविष्यका कर्णधार भनेर हामीले भन्छौँ। त्यसो भएको कारणले हामी सबैको ध्यान ती भाइ बहिनीहरूका बृहत्तर हितका लागि अथवा यिनीहरूले शिक्षा पाउने अधिकारका लागि हामी सबैको पुग्नुपर्ने हुन्छ। र त्यसै क्रममा शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले पनि अब आउने शैक्षिक सत्रबाट यो विद्यालय भर्ना अभियान हामीले वैशाखमा सञ्चालन गर्छौँ। त्यो वैशाखदेखिबाट शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले दुईजना, एकजना भाइ एकजना बहिनी, एकजना बालक एकजना बालिकालाई हामीले पठन पाठनको व्यवस्था गर्ने गरी योजना बनाएका छौँ। र हाम्रो योजना अनुसार कक्षा 1बाट हामीले प्रारम्भ गर्ने हाम्रो सोच छ। त्यसो त आवश्यकता अनुसार 2, 3, 4मा पुगिसकेका बच्चाहरू पनि हुन सक्छन् अथवा यस्तै बच्चाहरू हामीले यहीँबाट पिकअप गर्न पनि सक्छौँ।
यिनै भाइ बहिनीहरू जो पढ्नु भएको छ उहाँहरूलाई नै पिकअप गरेर हामीले 12 कक्षासम्म उहाँहरूलाई पढाउने, निरन्तर पढाउने योजनाका साथ हामीले अक्षय कोष एउटा बनाएका छौँ। त्यो अक्षय कोष हामीले राखेका छौँ। त्यो ब्याजबाट हामीले दुईजना भाइ बहिनीहरूलाई पढाउने व्यवस्था गर्न लागिरहेका छौँ। सम्भवतः हामी सबैजनाको सरोकार यहाँ भएको हुनाले हामी धेरैजना अभियानकर्मीहरू शिवालयसँग पनि जोडिएको हुनाले र शिवालयमा यस्तो विशेष कक्षा सञ्चालन भइरहेको हुनाले, यो समाहित शिक्षा अन्तर्गतको, समावेशी शिक्षा अन्तर्गतको कक्षा पनि सञ्चालन भइरहेको हुनाले यिनै भाइ बहिनीहरूबाट छनौट गरेर हामीले त्यो अभियान पनि प्रारम्भ गर्दैछौँ। र यो कुरा मैले यहाँहरूलाई किन पनि निवेदन गरेको हुँ भने यस्तो खालको अभियान हामीले सञ्चालन गर्न सक्यौँ भने र एउटा बच्चा मैले पढाउँछु भनेर अबको वैशाख महिनाबाट मैले कति सक्छु, मैले 5 कक्षासम्म हुनसक्छ अथवा आधारभूत तहसम्म 8 कक्षासम्म म पढाउँछु भनेर हामीले गर्न सक्छौँ होला। यसका लागि नेपाल सरकारले पाठ्यपुस्तकको व्यवस्था नेपाल सरकारले गर्छ, किनभने संवैधानिक रूपमा नै आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य भनिएको छ, सबैले पढ्नुपर्छ र त्यो निःशुल्क हुनुपर्छ भनिएको छ। त्यसो हुँदाहुँदै पनि केही लजिस्टिक अरू अरू खालको बन्दोबस्त गर्नका लागि जस्तै खाजाको कुरा हुनसक्छ, स्टेसनरी सामग्रीहरू, कापी कलम किन्ने कुराहरू हुनसक्छ, ड्रेस हुनसक्छ, यस्तो कुराहरूलाई व्यवस्थापन गर्नका लागि यहाँहरूले जसरी सोच बनाइरहनु भएको छ, अघि अर्जुन सरको त्यो कुराबाट पनि हामी इन्सपायर हुन सक्छौँ, त्यसबाट हामी प्रोत्साहित अथवा त्यसबाट सिक्न सक्ने कुराहरू पनि छ। आफ्नो बर्थडे हुन।
भने राम्रो मान्छे बनाएर निकाल्यौँ भने सबभन्दा राम्रो कुरा हो। खैर जे होस्, हाम्रो विद्यालयलाई केन्द्रबिन्दु बनाएर अर्जुनजीले नै अघि भन्नुभयो, हामीलाई आशा छ सबै हाम्रो क्षेत्रमा भएका व्यक्तिहरूको यो सिकाइ सुधारको लागि हाम्रो विद्यालयमा दृष्टि पुगोस्, त्यही कामनाका साथ आजको यो कार्यक्रम पनि।
कि समाजका लागि केही गर्नका लागि जो अभियान, जो एउटा नेतृत्व लिन सक्ने क्षमतावान बन्नुभएको छ, मलाई यो देख्दा सिसेपको रिजल्ट यही हो जस्तो लाग्छ मलाई। यसमा मलाई गर्व पनि लागेको छ। आज यति धेरै नेतृत्व लिने महिलाहरू सिसेपबाट निस्किनु भएको छ। सायद सिसेप नेपाल बडगाउँमा हुँदैन थियो भने म गर्वका साथ भन्न सक्छु यो क्षमता, यो क्षमता र यो नेतृत्व विकास सायद हुन त हुन्थ्यो होला, तर केही समय पछाडि हुन्थ्यो होला, त्यो अर्को पुस्ता जन्मनु पर्थ्यो होला। त्यसमा मलाई गर्व लागेको छ र सिसेप महिला समूहलाई यो नेतृत्वमा पुर्याउने, यसरी अगाडि बढाएर हिँड्ने हाम्रा जो नेतृत्व गरिरहनुभएका सिसेपका टिम हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै र यो न्यानो कपडा तथा शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा यो भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामी अन्य सङ्घ संस्थाहरूबाट पनि सहयोग गर्ने प्रतिबद्धता पनि म जनाउन चाहन्छु। हामी।
कुराहरूमा सहयोग गर्न नसके तापनि नसकेका होला, तर उहाँहरूले गरेको योगदान, समाजप्रति देखाएको यो राम्रो कामको सुरुवात हामीले प्रशंसा गर्न लायक रहेर अहिलेसम्म सिसेप नेपाल जुन बेला स्थापना कालदेखि अहिलेसम्म सिसेप नेपाल रहेको छ, यसै गरी आगामी दिनहरूमा पनि यो सिसेप नेपाल र यस अन्तर्गत रहेको महिला समूह विगत केही समयदेखि महिला समूह निकै सक्रिय भएर सामाजिक क्षेत्रमा कार्य गरिरहेको हामीले देखिरहेका छौँ र आगामी दिनहरूमा पनि सिसेप महिला समूहले यस्ता गतिविधिहरू जसले समाजलाई सही बाटो डोर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्, जसले हाम्रो यो समाजलाई एउटा दिशानिर्देश गरेर राम्रो बाटोमा लगेर पक्कै निर्णायक मोडमा पुर्याउनको लागि यो सिसेप नेपाल महिला समूह, सिसेप महिला समूहले महत्त्वपूर्ण भूमिका खेल्छ। यसको लागि सिसेप महिला समूहप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै कार्यहरू भइरहन्, यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यहाँ सडक बालबालिकाहरूका लागि एउटा सामग्री हस्तान्तरण गरिरहेको छ। हिजो पनि केही समय अगाडि मेरो जन्मदिनको उपलक्ष्यमा कामना बनी र गणेश पौडेल दुईजनाको अनुरोधमा मैले यही विद्यालयमा केही शैक्षिक सामग्री आफूले गर्ने खर्च, जन्मदिनको अवसरमा गर्ने खर्च घटाएर यहाँ यिनै भाइ बहिनीहरूलाई मैले सहयोग गर्न पाएको थिएँ। त्यो कार्यक्रमको चाँजोपाँजो पनि उहाँहरू दुईजनाले मिलाइदिनु भएको थियो मलाई। यसको लागि उहाँहरू दुवैजनाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा सिसेप नेपालले गरेका यो कामहरूले पक्कै जो भाइ बहिनीहरू यहाँ हुनुहुन्छ उहाँहरूमध्ये नै भोलि देश चलाउन सक्ने यहाँबाट एकजना उत्पादन हुन सक्छ, भोलि राष्ट्र चलाउन सक्छ, उहाँहरू हरेक क्षेत्रमा प्रमुख भएर आउन सक्नुहुन्छ। पक्कै आजको यस कार्यक्रम र यस्तै कार्यक्रमहरूले उहाँहरूमा मैले पढ्नुपर्छ र राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने उहाँहरूमा भावना जागृत हुनेछ र पक्कै भोलि हामीले उहाँहरूमध्येबाट कसैलाई हामीले मान्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्ति हामीले यही ठाउँमा पाउनेछौँ भन्ने अपेक्षा मैले व्यक्त गर्न चाहन्छु र यो राम्रो कामको लागि सिसेप महिला समूहलाई हार्दिक आभार व्यक्त गर्दै यहाँ बोलाएर।
धन्यवाद कामना रेग्मीज्यू।